Hello everyone, welcome to my vlog. एक हप्ता अगाडि पनि मैले यही ठाउँबाट भ्लग बनाएको थिएँ अनि आज पनि फेरि यही ठाउँमा आएको छु। खासमा मैले भिडियो बनाउँदिनँ भन्ने सोचेको थिएँ, तर ठाउँ यही भए पनि मान्छेहरू नयाँ हुनुहुन्छ, त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट गरिहालेँ। अनि खासमा हामी 11 बजे भेट्ने प्लान थियो विनोद दाईहरूसँग, तर म केही कारणवश टाइममा आउन सकिनँ। अहिले झन्डै 1 बज्यो अनि उहाँहरू चाहिँ यतै कतै हुनुहुन्छ अनि म उहाँहरूलाई पनि खोज्दै अनि भिडियो पनि बनाउँदैछु सँगसँगै। अनि मेरो एकजना दिदीको साथी पनि यतै लोटे टावर वरिपरि घुम्न आउनुभएको रहेछ अनि उहाँसँग पनि कुराकानी भयो अनि उहाँसँग पनि भेट्ने कुरा भएको छ, त्यही भएर चाहिँ मैले भिडियो स्टार्ट गरिहालेँ। मेरो भिडियोमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भने नबिर्सिनुहोस् है त। अब चाहिँ म उहाँहरूलाई खोज्दै जाँदैछु, सायद यतै कतै हुनुहुन्छ। यहाँ ब्याकमा देख्न सक्नुहुन्छ लोटे टावर, लोटे टावर है त। ठ्याक्कै एक हप्ता मात्रै भयो म यहाँ आएको। अघिल्लोचोटि आउँदा हजुरहरूले देख्न सक्नुहुन्छ मेरो अघिल्लो हप्ताको भिडियो, लास्टै फुलहरू फुलेर एकदम सेतै थियो भने अहिले चाहिँ सबै पातहरू पलाएर हरियो भइसकेको छ। एक हप्तामा यति धेरै चेन्जेस लाग्यो। जम्मा 3-4 दिनसम्म मात्रै राम्रोसँग फुल्छ अनि त्यसको बिचमा चाहिँ पानी पनि पर्यो, त्यही भएर चाहिँ अलिक छिटो नै झऱ्यो। अहिले चाहिँ सबै हरियै भइसकेको छ, तर हरियो पनि एकदम राम्रै देखिरहेको छ। अनि देख्न सक्नुहुन्छ सोक्सन ताल। अनि उहाँहरू पनि यतै कतै हुनुहुन्छ। म एकचोटि उहाँहरूलाई फोन गरेर कन्फर्म गर्छु कता हुनुहुन्छ अनि उहाँहरूलाई भेट गर्छु। मान्छेहरू त्यही पनि आज पनि टन्नै हुनुहुन्छ, धेरै नै हुनुहुन्छ, तर लास्ट टाइमको कम्पेरिजनमा चाहिँ कमै हो। तर पनि जे होस् मान्छेहरूको भिडभाड अझै पनि छ, यो हप्तासम्म पनि छ। एकचोटि म उहाँहरूलाई फोन गर्छु है त। फाइनली गाइज मलाई हिँड्दा हिँड्दा थकाइ लागिसक्यो अनि अहिले यहाँनिर बसेर वेट गरिरहेको छु। म यताबाट आउँदै हुनुहुन्छ अरे सायद। हजुरहरूले लोटे टावर नै देख्न सक्नुहुन्छ यहाँनिर है। म चाहिँ यहाँनिर यसरी बसेर वेट गरिरहेको छु, यहाँ यो बाटो हुँदै आउनुहुन्छ अनि आएपछि फेरि भिडियो बनाउँछु है त। Keep watching guys. Finally guys उहाँहरू आइसक्नुभयो, मैले देखिसकेँ, यहाँ माथि बसेर हेरिरहेको छु। अब ब्याकबाट भिडियो बनाउँछु है त। ऊ त्यहाँ आइसक्नुभयो, देखेँ कि नै थाहा छैन। हेलो हेलो, फाइनली आउनुभयो गाइज। हेलो, welcome everyone. के छ खबर? हेलो हेलो, यहाँ भिडियो बन्दैछ है गाइज।
ए भिडियो ल बल्ल भेट भयो।
भिडियोमा पनि देखाउनु पर्यो कता हो खै। ल यहाँ मेरो भ्लगमा आउँदै हुनुहुन्छ है तर। हेलो हेलो दिपकजी, बोराई ओरे बोराई ओरे विमल, ठिक छ?
हजुर सन्चै।
ल welcome everyone है त सबमा।
विमल सर।
अहिले हामी भेट भइसक्यौँ अनि यहाँबाट अहिले फोटोसुट भइरहेछ। यहाँबाट चाहिँ एकदम पर्फेक्ट एङ्गल देखिँदो रहेछ लोटे टावरको फोटो खिच्नु लागि। यसरी सिधा बनाउँदाखेरि देख्न सक्नुहुन्छ, मजाले देखिन्छ। फाइनली हाम्रो बोराई बोराई सुसुराई याम्बाई ना हो। फाइनली ऊ दिदी र बिनाजु आउनुभयो, उहाँ आउँदै हुनुहुन्छ। सायद उहाँहरूले देख्नुभएको छ कि छैन होला थाहा छैन, तर फोन लाउँदै हुनुहुन्छ। हेलो, नमस्ते नमस्ते।
परदेखि नै चिनेको मैले तिमीलाई, यति टाढोदेखि चिने हो, फोनमा बोल्दै हुनुहुन्छ।
हो ल Thank you, धेरै वर्षपछि भेट भयो है।
अन्त है,
Welcome to my vlog है, म भ्लग पनि बनाउँछु।
ए हो र, ल thank you.
धेरै 8 वर्षपछि भेट भयो है, 8-9 वर्ष, 8 वर्षै भयो होला।
अनुपको अँ है, धेरै भयो भयो होला नि, के पो भयो ज्यू गर्नु मामालाई,
ल भान्जी, हेलो हेलो
आई नमस्ते गर्नु, नमस्ते
ज्यू
हेलो, के हो नाम?
नामनुमा
नुमा। हेलो नुमा,
नामनुमा
मामालाई नमस्ते गर, नमस्ते।
नमस्ते नमस्ते गरिदिनु खै, नमस्ते।
ए ज्यू गर्नु न।
यो भान्जी र हाम्रो भान्जी सँगसँगैको होला दुईजना।
6 महिना फरक छ ठ्याक्कै मान्छेसँग।
ए हो, ल है त। अहिले चाहिँ हामी सामसिलबाट फेरि यही जाने भनेर मेट्रो चढ्नको लागि यहाँ आएको छौँ। हाम्रो ग्रुपहरू पछाडि आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि यहाँबाट हामी अब मेट्रो चढेर यही जान्छौँ है त। हामी चाहिँ अहिले यहीबाट एक्जिट गरेर अब यही नारू, खासमा यही नारू हो स्टेसन, अनि एक स्टेसन मेट्रो चेन्ज गर्नुभन्दा हिँड्दै जाने भनेर यहाँबाट झऱ्यौँ। अनि अब हामी यो हानगाङको पार्कमा जान्छौँ। अनि ल दिपकजी कस्तो भइरहेछ भनिदिनु।
एकदम एकदम खुसी, राम्रो लागिरहेछ। अनुपसँग भेटघाट भयो धेरै समयपछि, धेरै पछि भेटघाट भयो।
ओके, धेरै पछि नै भेट भयो है।
त्यस फुलहरू हेर्न आएको, साकुरा हेर्न आएको, झरिसकेछ। तै पनि साथीहरूसँग भेटघाट भयो, खुसी लागिरहेछ।
साकुरा हामी हेर्न आएको, साकुरालाई हामीले हेर्न नमानी गइसकेछ।
खुसी छ एकदम।
गइसकेछ। तर पनि यस्तो होइन, साकुरै नभए नि हरियो पनि देख्न पाएको थिएनौँ है हामीले कति टाइमसम्म।
हो, एकदम राम्रो नि हो नि, रमाइलो
हरियै भए पनि देख्न पाइरहेछ। अनि विमल भन के छ, ठिक छ?
रमाइलो भइरहेछ। फुल चाहिँ झऱ्यो, एकदम ठिक छ, बेस्ट छ।
चाङ्ला हेर चाङ्ला,
अनि विनोद,
हाम्रो बुढी सर
ठिक छ, एकदम बेस्ट भइरह। यति बेला हामी चाहिँ यता चौरतिर परालीमै छौँ।
क्रस गर्ने टाइम भएको छ, पारी हो।
अब ठिकै छ, जे होस् राम्रै छ।
ओके ल, अझै अब अगाडि के के छ म फेरि भिडियो मार्फत देखाउँछु है त।
भेटघाट घुमघाम।
हट एयर बलुन मैले लास्ट टाइमको भिडियोमा पनि बनाएको थिएँ, लाइक सर्टमा अपलोड गरेको थिएँ, अहिले ठ्याक्क उड्दैछ। यहाँ हाम्रो साथीभाइहरूले फोटो भिडियो बनाउँदै हुनुहुन्छ। अस्ति चाहिँ हामी यो एरियामा, त्यो एरियामा घुम्यौँ भने आज चाहिँ मेन यतातिर जाँदैछौँ। उडेर माथि गइसक्यो, देखिएन। नामसान टावर यहाँबाट देखिन्छ भने हानगाङ नदी यस्तो राम्रो सफासँग बगिरहेको छ। मान्छेहरू एकदमै धेरै छ यो पार्कतिर, लाइक एकदमै धेरै, लाइक खाने, बस्ने, सुत्ने, पढ्ने, एभ्रिथिङ जे पनि गरिरहेछन् मान्छेहरूले। अनि हाम्रो साथीभाइहरू पनि फोटो भिडियोमा बिजी हुनुहुन्छ हेर्नलाई। उता पारिपट्टि चाहिँ स्टलहरू टाइपको छ, टन्नै छ धेरै एरियामै। अनि यतापट्टि चाहिँ खेल्नको लागि बच्चाहरूको लागि धेरै कुराहरू छ। सायद उता कन्सर्ट पनि भइरहेछ, म्युजिक सुनिरहेको छु मैले त, कतातिर हो, जस यही एरियामा छ। ओभरअल यहाँको भ्यू चाहिँ यस्तो छ है त।
एउटा खतरा तिम्रो चस्मा यसो के अरे एउटा खतरा।
यहाँ चाहिँ कन्सर्ट भइरहेको रहेछ है गाइस, डान्स देख्न सक्नुहुन्छ। यस्तो धेरै छ मान्छेहरू। यो चाहिँ 63 तले बिल्डिङ है। कति धेरै मान्छेहरू त्यहाँ। नामी आइल्यान्ड जाँदाखेरि नि यस्तै चढेर जानुपर्छ। अझ त्यहाँ त कति धेरैवटा देशको झन्डा नि राखेछ क्या।
नामी आइसल्यान्ड जाँदा यस्तैमा है यत्रो कहाँ लाग्छ, यत्तिकै घुमाउँछ होइन यताउति।
अँ। अँ। यो त यहीँ
ऊ अगाडि अगाडि ठोकिदिने जस्तो गर्दैछन् फेरि उनीहरू।
दामी दामी।
एउटा खतरा कुदाउँदैछ।
ओ
सुदाल सुदाल सुदाल
सुधार कोरिया खतरा कुदायो नि त्यसले।
मजा आउँछ।
हो, यहाँ माथिबाट चाहिँ यस्तो भ्यू देखिन्छ है त।
धेरै बेर घुमिसकेपछि हामीलाई एकदमै भोक लाग्यो। त्यसपछि नजिकैको सियुमा गएर राम्यन, जुस अनि चिप्स किन्यौँ अनि त्यही पार्कमै बसेर खायौँ। लाइक एकदमै रमाइलो भयो, पिकनिक खाए जस्तै भयो, एकदमै आनन्द आइरहेको थियो।
ऊ हाम्रो फोटो खिच्दैछन् विमल र दिपकजी ऊ यहाँनिर। ए यहाँ बोरा आइसक्यो हाम्रो विनोद दाई। अनि यहाँबाट हामी मेट्रो चढ्छौँ अब यहाँ 2 नम्बरबाट, 2 नम्बरबाट। र फाइनली भेट भएर अब हामी चाहिँ यहाँबाट, उहाँहरू चाहिँ यहाँबाट उता जाँदै हुनुहुन्छ, म चाहिँ यताबाट माथि जानु पऱ्यो, तल र माथि जानु पऱ्यो।
माथि जानु पर्यो न।
ल भेटेर एकदम खुसी लाग्यो। अर्को हप्ता भेट्ने बाचा गर्दै के भन्नु विनोद?
ल ल भेटघाट चाहिँ जस राम्रो भयो, अब मजाले भेटघाट गऱ्यो, डुलियो। अब साँझ चाहिँ अब काम विशेष नै फर्किनु पर्ने छ। अब फेरि हाम्रो 2 हप्तापछि या 2 पछि चाहिँ फेरि हाम्रो भेट्ने एउटा योजना बनिसकेको छ, त्यही हो।
फेरि भेटघाट हुने र अर्को भ्लग पनि आउनेछ। ल सबैजनालाई बाई बाई, बाई बाई, राम्रोसँग जानु। यो चाहिँ मेरो नेपालबाट आएको कोसेली। ल ओके ओके, ल पुगेर मेसेज गर्नु होला। बाई बाई। अनि ओके बाई, अनि ओके ल बाई बाई, ल सी you.
अनि म पनि अब फर्किनु पर्ने भयो, उहाँहरू यताबाट जानुभयो। अनि म चाहिँ भ्लग पनि यहीँ एन्ड गर्न चाहन्छु। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि म यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि bye bye everyone, see you on next vlog.